चुनिएको व्यक्तिको कुराहरूमा चाहिँ म एकदम धेरै समय कन्फ्युजमा परेँ कि बोलाएको व्यक्ति र चुनिएको व्यक्ति हुन्छ। अनि एउटा चिजले चाहिँ के भन्छ भन्दाखेरि चुनिएको व्यक्तिहरू चाहिँ जसरी भए नि आउँछ, अनि चुनिएको व्यक्तिलाई चाहिँ तपाईँले ऊ जसरी भए पनि फर्केर आउँछ, ऊ नष्ट हुँदैन भनेर भन्छ। अनि अर्को कुरा चाहिँ के पनि छ, के कुरा गर्दैछ भने यदि चुनिएको व्यक्ति चाहिँ आएन भने चाहिँ परमेश्वरको बलिदान चाहिँ खेर जान्छ भन्ने खालको कुरा गर्ने मैले सुनेको थिएँ गरेको।
परमेश्वरले चुन्ने काम परमेश्वरको हो, त्यो हाम्रो झमेला होइन। हाम्रो झमेला चाहिँ हाम्रो परिश्रम पनि काम लाग्नुपर्छ त्यहाँ। हामीलाई चुपचाप बस्नको लागि परमेश्वर बोलाउनु भएको होइन। अब चुन्नु त चुन्यो होला नि भेडी अञ्चलको मान्छेलाई, म गएर सुसमाचार सुनाइन भने चाहिँ कसरी हुन्छ? म त जानु पर्यो त्यहाँ। प्रभुले मलाई लानुहुन्छ फेरि, पहिला कुरा त मलाई कम्फोर्ट जोनबाट निकाल्नुहुन्छ। भेडी अञ्चलको मान्छेहरूले प्रभुलाई पाउनको लागि मेरो कम्फोर्ट परमेश्वरले खोज्नुहुन्छ। चाहिँ म आज्ञाकारी हुनु पर्यो नि त। परमेश्वरले चुन्नु त भयो नि, म पनि त चाहियो नि त फेरि त्यहाँनिर। त्यही कारण हाम्रो भाग चाहिँ के हो त? उसो भए परमेश्वरको चुनावभित्र हाम्रो भाग चाहिँ के हो? बराबरै हुन्छ नि। हामीले केही न केही गर्नैपर्छ। अब चुनिएको मान्छे त हो नि, तर वचन जानेन भने अनि त्यसले गर्दा टिचर राखेको होइन र परमेश्वरले। ऊ चुनिएको हो, मैले नबोल्दा पनि हुन्छ भन्न त मिल्दैन नि। हाम्रो जिम्मेवारी त पुरा गर्नु पर्यो नि त। चुनिएकै मान्छेलाई पनि हामीले जिम्मेवारी त पुरा गर्नु पर्यो। अटोमेटिकली केही पनि हुनेवाला छैन। परमेश्वरले हामीलाई रोबोट बनाउनु भएको होइन, मेसिनले चल्दा चल्ने नचल्दा चुपचाप बस्ने यस्तो बनाउनु भएको होइन। हामीलाई रगत मासु र हड्डीले बनाएको कारण चाहिँ अटोमेटिकली चल्ने नै बनाउनु भएको हो। र त्यसले गर्दाखेरि हामीले चाहिँ लगातार आफ्नो भाग चाहिँ गरि नै रहनुपर्छ। परमेश्वर आफ्नो भाग गरिरहनुहुन्छ, हामी हाम्रो भाग गरिरहन्छौँ।
यो एक पाटो हो भने अर्को पाटो जस्तो कि म जस्तो मान्छे, यङ मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यो टिचले चाहिँ के दिन्छ भन्दाखेरि ए यदि म चुनेको भने म फर्किने रहेछु, म मोज मस्ती विलासमा गर्छु, विलास गर्छु भन्ने खालको नि कहिलेकाहीँ सोच आउँछ क्या। मैले त्यस्तो देखेको छु। म आफैले पनि के महसुस गरेँ भने पहिले चुनिएको व्यक्ति छ भने त म पछि फर्केर आइहाल्दो रहेछु, मर्ने बेला हिकिक हिकिक हुने बेलामा प्रभु पाइहाल्दो रहेछु भन्ने खालको कुरा आउँछ क्या। यसलाई अब यङहरूलाई चाहिँ के भन्नुहुन्छ जस्तो कि यो
अब के ग्यारेन्टी त छैन, कसरी थाहा पाउने ऊ चुनिएको हो कि होइन, होइन? त्यही कारण त्यो चुनावभित्र पनि निश्चयता गर्नु भनेको छ पहिलो पत्रुसमा। तिमी आफैले निश्चयता गर्नु भनेको छ, ढुक्क बस्नु भनेको छैन। तिमीले तिम्रो आफ्नो चुनावलाई चाहिँ निश्चयता निश्चित गरेर लेखेको छ बाइबलमा। भनेपछि कन्सन्ट्रेसन जानुपर्छ उसको त्यहाँ। म चुनिएको मान्छे हो अनि म अलग्ग पारेको मान्छे हो। र अलग्ग पारेको, अब लुगा नै अलग्ग लगाएपछि हिलोमा त जानु भएन नि। चुनेको मान्छेको चाहिँ लुगै अलग्गै हुन्छ नि त,
भनेपछि निश्चयता गर्नु आवश्यक छ, चुनेर मात्रै भयो
गर्नु नै आवश्यकता छ। ऊ ढुक्क बस्नु हुँदैन। ढुक्क बस्यो भने ऊ चाहिँ त्यसको अर्थ चाहिँ के हो भने नुहाइदिएको भुनी चाहिँ हिलैमा लडीबडी खेल्छ पनि देखेको छ। यदि ऊ त्यसो हुन्छ भने ऊ आफैले भन्छ म नचुनिएको मान्छे हिलोमा गएँ भन्नु खोजेको नि त। ऊ आफैले पो भने त फेरि परमेश्वरलाई त म नचुनिएको मान्छे म हिलोमा गएँ,
भनेपछि त्यो जाने भयो।
गएछ, ऊ त सक्यो नि त। अब यहुदा इस्करियोती त्यही भयो,